कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, Shaping Minds from Greatness to Goodness, Balkumari, Lalitpur. Manastu World College, a home for future leaders, Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalay Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम स्वदेशमै शिक्षा अवसर र चुनौतीको यो अर्को सेक्सनमा। आजको यो बसाइमा पनि हामी नेपालको शिक्षा क्षेत्र विकास हुनुपर्छ, नेपालको शिक्षा क्षेत्र अगाडि बढ्नुपर्छ भनिरहँदा पनि धेरै कुराहरूले गर्दाखेरि अड्काइरहेको अवस्था रहेको छ। त्यो साँच्चै नै सत्यता हो अथवा चाहिँ भ्रम हो लगायतका विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि आज हामीसँग ओमेगा कलेजका प्रिन्सिपल रमेश हुनुहुन्छ। स्वागत छ रमेश सर यहाँलाई। रमेश सर, अब हामी स्वदेशमै शिक्षा अवसर र चुनौती यो एउटा अर्को सिजनमा छौँ। तपाईँहरू आफू पनि अब अहिले चाहिँ प्लस टूको लागि चाहिँ धमाधम अब विद्यार्थीहरू चाहिँ लिने तयारीमा चाहिँ हुनुहुन्छ होइन। सरसर्ती बताउनु पर्दाखेरि हाम्रो योभन्दा अगाडि पनि एउटा किसिमको बसाइ भएको थियो, आजसम्म आइपुग्दाखेरि समस्या लगभग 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 उस्तै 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 भएर अगाडि बढिरहेको छ। ओमेगा कलेजकै हकमा चाहिँ पछिल्लो के छ, कसरी अगाडि बढिरहेको छ, विषयवस्तु त्यहीँबाट उठान गरौँ।
ओमेगा कलेजकै हकमा अब यो यस्तो भयो, अहिलेको समस्या जस्ताको जस्तै भनौँ न एज it is त्यही लयो भन्ने कुरामा मेनली सम्पूर्ण आर्थिक शैक्षिक परिस्थिति देशको राजनीतिक अवस्थामा डिपेन्ड गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई जस्ताको जस्तै लागिरहेको हो र जबसम्म राजनीति समिँदैन तबसम्म चाहिँ त्यसबाट अरू अवयवहरू अछुतो रहँदैन।
अछुतो रहन्न है, अछुतो रहन्न, त्यही त
जहाँसम्म ओमेगाको हकमा छ, हामी लगातार 15 वर्षदेखि काठमाडौँ भ्यालीमा ललितपुरको कुमारीपाटीमा रहेर एउटा प्लस टूको एजुकेसन हुन त त्यहाँ मुनिबाटै छ, के अरे बेस लेभलबाटै बेसिक एजुकेसन र सेकेन्डरी एजुकेसन दुइटै एजुकेसनहरूमा हामीले दिइरहेका छौँ र as it is going on भनौँ न।
हो नि हो नि। कुन कुन सब्जेक्ट चाहिँ अफर गरिरहेको छ अहिले ओमेगाले?
हामीले अहिले मेनली फोकस गरेको चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल चारवटै विधाहरूमा हामी एजुकेसनका सब्जेक्टहरू राखिरहेका छौँ। तर 11 र 12मा खासै यो विधा भन्ने हुँदो रहेछ, तैपनि हामीले दिने सब्जेक्टहरूमा चाहिँ that relates with science, that relates with management and humanities and law.
यो चाहिँ ठ्याक्कै विधा भन्ने नहुने भनेर भन्दाखेरि चाहिँ
चारवटै माध्यमिक शिक्षा हो। माध्यमिक शिक्षामा साइन्स म्यानेजमेन्ट भन्नु मिल्दैन, छुट्याउनु मिलेन।
भनेपछि गान्द्रा सबै नै एकै ठाउँमा चाहिँ गर्नु, छुट्याउन मिलेन मात्रै भन्ने कुरा होइन।
सब्जेक्ट के पढ्यो एउटा कुरा रह्यो, बट कुन स्ट्रिममा पढ्यो that's different thing.
हो हो हो। कस्तो छ, कुन रूपमा चाहिँ कुन स्ट्रिममा चाहिँ आइरहेका छन् विद्यार्थीहरू, चोइस के छ भनौँ न?
अहिलेको विद्यार्थीको एकदमै चोइस भनेको चाहिँ कम्प्युटर, चाहे त्यो साइन्सबाट भनौँ न बेसिक अरू सब्जेक्टहरू साइन्स लिने हो या अथवा अरू सब्जेक्टहरू म्यानेजमेन्टका सब्जेक्टहरू प्रिफर गरेर पनि एउटा सब्जेक्ट चाहिँ कम्प्युटर साइन्स पढ्ने र आइटीतिर चाहिँ अहिलेको स्कोप बढी देखिन्छ बच्चाहरूको।
IT.
अहिले पनि हामीमा प्री इन्क्वायरीहरू खुलिरहेको छ कलेजमा, त्यसमा चाहिँ धेरै बच्चाहरू कम्प्युटर त्यसपछि बायोलोजी, त्यसपछि अरू सब्जेक्टहरू होटल म्यानेजमेन्टका उहरू छन्, टुरिज्मको सब्जेक्टहरूमा पनि इन्क्वायरी छ, बिजनेसका सब्जेक्टहरूमा पनि इन्क्वायरी छ, धेरै चाहिँ कम्प्युटरको।
अब यो प्लस टू गर्ने विद्यार्थीहरू जो छ नि, अब चाहिँ एसईई दिएर आउने विद्यार्थीहरू होइन, उनीहरू एसईई त भइसकेको छ, अब रिजल्ट आइसकेपछि प्लस टूको लागि ढोका खोल्ने विद्यार्थीहरू होइन, उनीहरूले चाहिँ खास सब्जेक्ट चाहिँ कसरी चुज गर्ने अथवा के चाहिँ पढ्नु पर्दो रहेछ, त्यही अनुसारको चाहिँ इन्क्वायरी आउँछ कि आउँदैन, सोलो डोलो चाहिँ साथी सर्कलले भनेअनुसार चाहिँ आउने हो कि खास के हो सर?
यहीँनिर एकदमै राइट क्वेसन भयो। बच्चाहरूले सब्जेक्ट चोइस भनेको उसको स्कुलमा उसको ऱ्याङ्किङ कस्तो छ त्यसमा अहिले पनि डिपेन्ड धेरै जसो गार्जेनहरूको छ। मेरो बच्चा एकदमै राम्रो छ, A+ लिएर आउँछ, उसलाई साइन्स पढाउँछु होइन, त्यो अलिकति कमजोर छ त्यसलाई चाहिँ म म्यानेजमेन्टतिर लान्छु, अझै कमजोर छ म ह्युम्यानिटिजतिर लान्छु, ह्युम्यानिटिजको सब्जेक्टहरू पढाउँछु। सायद म्यानेजमेन्टका सब्जेक्टहरू साइन्सको सब्जेक्टहरूभन्दा केही सजिलो सम्झिनुहुन्छ, अझै ह्युम्यानिटिजका सब्जेक्टहरू पास गर्न सजिलो सम्झिनुहुन्छ कि, तर त्यही आधारले चाहिँ अहिलेको चाहिँ सब्जेक्ट चोइसमा हुन्छ। जस्तो जो जो बच्चाहरूले चाहिँ राम्रोसँग एसईमा राम्रोसँग गरिरहेका छन्, स्कुलको लेभलहरू राम्रोसँग पास गरिरहेका छन्, तिनीहरूको धेरैजसो अहिले पनि साइन्सका सब्जेक्टहरूतिर नै तिनीहरूको चोइस छ। र अब बिस्तारै चाहिँ अब के हुन्छ भने म्यानेजमेन्ट कसलाई साइन्सका अथवा साइन्सतिर जानु नै छैन, मेडिकल फिल्डमा जानु नै छैन, इन्जिनियरिङ फिल्डमा जानु नै छैन भने राम्रा सब बच्चाहरू पनि बिस्तारै अब चाहिँ किन चाहिँ त्यो गर्ने, हामीले बेस्ट लेभलबाट नै म्यानेजमेन्टका अथवा लका सब्जेक्टहरूमा, अहिलेको लमा पनि अलिअलि विद्यार्थीहरूको इन्क्वायरी छ, लका बच्चाहरूमा म भोलि लोयरै बन्ने हो अथवा कानुन क्षेत्रमा नै आफ्नो भविष्य बनाउने हो भन्नेहरू अहिलेदेखि नै लको सब्जेक्टहरू चाहिँ चुज गरेर जाने भन्नेतिर चाहिँ अहिलेको बच्चाहरूको छ।
न त इन जेनरल के थियो भने तपाईँले भने जस्तै होइन, कुनै बेलामा चाहिँ 80% हुने बित्तिकै साइन्स पढ्नुपर्ने, अब अहिले पनि ए प्लस आउने बित्तिकै साइन्स पढ्नै पर्ने होइन, त्यो चाहिँ चेन्ज हुन थालेको छ कि अझै पनि त्यो स्टिल एक्जिस्टेन्स
बित्तिकै साइन्स पढ्ने अब होइन, म तपाईँलाई भन्दाखेरि पहिला हाम्रो पाला अथवा हाम्रो पाला नभनौँ, अलि अगाडि 10-15 वर्ष अगाडितिर चाहिँ त टोटल त्यही थियो, तर त्यसमा चाहिँ डिक्लाइन छ अहिले।
अलि अगाडि? त्यही त
अहिले 50-50 भन्नु न, एउटा प्रकारको गार्जेनहरू हुनुहुन्छ साइन्सै पढ्नु पऱ्यो किनकि 11-12मा बच्चालाई मेहनत गर्ने बानी बस्छ, बच्चाले चाहिँ देख्छ कम्तीमा पनि अहिलेको डाइभर्टमा हुन्छ, त्यो एकदमै मलाई लाग्दैन सही हो।
त्यो कति हदसम्मको सही कुरा हो सर? किनभने नि अहिले पनि के भनेदेखि इन्ट्रेस्ट अनुसारले चाहिँ पढ्ने भनेर चाहिँ खोलिदिएको छ होइन, अभिभावकहरूले पनि प्रेसर गर्दैनन्, तर एउटा लेभलमा पुगेपछि चाहिँ +2 एउटा चाहिँ मैले साइन्समा गर्नु पर्थ्यो अथवा चाहिँ साइन्समा गराएको भएदेखि चाहिँ अरू स्ट्रिम त त्यतिकै पनि खुला थिँदै थियो नि भन्ने किसिमको माइन्डसेट, त्यो कतिसम्मको सही माइन्डसेट हो?
खोलिदिएको छ, गर्दैन, साइन्समा गर्नु परेको थियो, खुला थिँदै थियो नि। त्यसमा मलाई लाग्दैन त्यो 100% सही हो, तर जसलाई रिलेटेड भयो क्या फिल्ड।
अझ यो विद्यार्थीको साइकोलोजीसँग पनि रिलेट भयो, किनभने तपाईँहरू त 15 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ होइन, विद्यार्थीको साइकोलोजी, अभिभावकको साइकोलोजीलाई त नजिकबाट हेरिरहनु भएको छ, फेरि एजुकेसन सिस्टमको ग्रासरुट रियालिटी भविष्य देखिरहनु भएको छ होइन, यी यावत कुरालाई हेर्ने हो भने चाहिँ अलिकति विश्लेषण गरौँ न सर, कस्तो चाहिँ हुन्छ त्यो साइकोलोजी?
हजुर हजुर, एकदम एकदम देखेँ, हजुर हजुर। होइन, गार्जेनको साइकोलोजी चाहिँ त्यही नै हो कि अब जो राम्रो बच्चाहरू छन्, राम्रो बच्चाहरूले चाहिँ मेरो छोरालाई साइन्सै पढाउनु पाए हुन्थ्यो भन्ने पनि छन्, र कति कति गार्जेनहरूको चाहिँ भोलि के गराउने अथवा उसको इन्ट्रेस्ट केमा छ भन्ने पनि थाहा हुँदैन। जस्तो म भोलि केमा गर्न सक्छु भनेर एउटा 10 कक्षाको बच्चाले त्यति धेरै आफ्नो प्लानिङ गरिसकेको हुँदैन।
बुझिसकेका हुँदैन नि, हुँदैन हुँदैन,
त्यस कारणले गर्दा पनि पढाइमा राम्रो छ भने त्यो गार्जेन के भन्दै आउँछ भने सर 11-12 साइन्स गराउँ, त्यसपछि उसले अलि बढी संसार देख्छ। 11-12 भनेपछि जस्तो काठमाडौँ भ्यालीमा ल्याएर पढाइ अलिकति ठुलो नाम चलेको कलेजहरूमा भयो भने 70 जिल्लाका विद्यार्थीहरू आउँछन्, संसार देख्छ, उस्तै गरी विदेशका उहरूमा कन्ट्याक्ट पनि हुन्छ र अहिलेको त ग्लोबलाइजेसनको बेलामा। त्यसपछि उसले आफ्नो भविष्य कहाँ बनाउन मन लाग्छ त्यतातिर जान सक्छ सर, त्यस कारणले गर्दाखेरि यसलाई साइन्सै पढाउँ, अथवा विद्यार्थीको पनि मानसिकता त्यही छ, अहिले साइन्स पढाउँ त्यसपछि चाहिँ त जहाँ खुल्छ नि त, जस्तो अपर्च्युनिटी नदेखिकन इन्ट्रेस्ट जाग्ने कुरो पनि भएन। जस्तो म डक्टरमा छु भने डक्टरको अपर्च्युनिटी के छ भन्ने एउटा कुरो रह्यो होइन। त्यस्ता हामीले नदेखेका धेरै सब्जेक्टहरू पनि होलान् होइन, जुन चाहिँ 11-12 पढ्दाखेरि उसले देख्छ अथवा देखाइन्छ, साथी सरहरू कन्ट्याक्टमा हुन्छ।
त्यो रियालिटी चाहिँ हो कि होइन सर?
एकदमै हो, एकदमै हो। हजुरहरू हाम्रो जुन हामी जुन समाजबाट आएका छौँ त्यही नै हो, बढी बच्चाहरू साइन्स पढ्न खोज्छन्, मेरो बच्चाले सक्छ साइन्स पढ्छ, सकेन भने अरू सब्जेक्टहरूमा जाने भन्ने
तर जुन जस्तो किसिमको चाहिँ अभिभावकको सेन्टिमेन्ट रहेको छ नि होइन, 10 पढ्ने बित्तिकै त उसले त भविष्य देखेकै हुँदैन नि त होइन, साथी सर्कलले साइन्सै पढ्नुपर्छ अथवा म्यानेजमेन्टै पढ्नुपर्छको लहै लहैको हो नि त।
एकदमै हो नि त,
भनेपछि 2 वर्ष उसले चाहिँ मेहनत गरिसकेपछि उसले एउटा सेप लिन्छ, त्यसपछि चाहिँ उसले करियरको चाहिँ आफ्नो पाथ चुज गर्नको लागि राइट अप्रोप्रिएट चाहिँ समय हुन्छ, उसले जान्छ, बुझ्छ, इन्ट्रेस्टले पनि हो।
चुज गर्नु उसको आफ्नो इन्ट्रेस्ट बुझ्छ, अनि धेरै कुराहरूले पनि
त्यो चाहिँ हो कि होइन खास कि चाहिँ होइन, मान्छेले चाहिँ व्यक्तिको चाहिँ स्कुल लेभलमा उसको एजुकेसन इन्ट्रेस्ट के छ र उसले मार्क्स कति अब्टेन गरेको छ त्यसको आधारमा चाहिँ हामीले +2बाट नै छोडिदिनुपर्छ भन्ने कुरा हो।
गर्छ, त्यसको आधारमा हामीले हाल्नु हुँदैन, होइन होइन +2बाटै हाल्न हुँदैन। र अहिलेकोमा चाहिँ बच्चाहरूले कोही यदि इन्ट्रेस्ट जगाइसकेको छ, जस्तो हजुरहरूले साइन्स पढ्नुपर्ने आवश्यकता थिएन, सायद पढ्नु पनि भएन होला जस्तो लाग्छ। हजुरहरू जस्तो एक्सलेन्ट जुनले पत्रकारितामा म गरी खान्छु भन्ने वर्गहरू हजुरहरू जस्ता उहरू म्यान पावरहरू निस्किनु भयो, साइन्स पढेर त अर्थ थिएन त्यतिखेर। यस्ता बच्चाहरू जो जो आउँछन् तिनीहरूलाई साइन्स पढाउनु पर्ने हुँदैन, जुन राम्रै ल्याए पनि 80% ल्याए पनि A+ ल्याए पनि आवश्यकता छैन त्यस्तो बच्चालाई। जसकोले चाहिँ आफ्नो भविष्य डिटरमाइन गरेको छैन र पढ्न राम्रो छ त्यसलाई चाहिँ साइन्स ठिकै पनि हुन्छ, किनकि धेरै ढोकाहरू खुल्छन्। भोलि पत्रकारितामा पनि जान्छु भन्न पनि त सक्यो नि त त्यो बच्चाले, त्यसले जुनसुकै फिल्डमा पनि जान सक्यो,
त्यही त, जुनसुकै पेसा व्यवसाय अपनाउन पनि सक्यो र स्टडी गर्न पनि, पर्सु गर्न पनि सक्यो।
स्टडी गर्ने गर्न सक्यो। अर्को ऊ भनेको त्यसले एउटा आफ्नो क्षेत्र पनि चिन्छ 11-12मा पढ्यो भने। अनि अर्को कुरो यो डिटरमाइन केले पनि गर्दो रहेछ भने गार्जियनको पर्चेसिङ पावरले। गार्जियनले भोलि सबै ठाउँमा सबै विद्यार्थीले फ्रीमै पढ्न पाउँछ भन्ने पनि छैन, कति ठाउँमा चाहिँ हामीले पे गरेर पढ्नुपर्ने हुन्छ भने म चाहिँ डक्टर पढ्न मन लागेको छ एक किसिमले इक्जाम्पल भनौँ, तर मेरो गार्जियनले 50-60 लाख रुपियाँ आजको दिनमा चाहिँ तिर्न सक्दैन भन्ने स्थिति आयो भने त आफ्नो इन्ट्रेस्ट पनि चेन्ज गर्नुपर्ने भयो नि त, बच्चाले त आफ्नो बाध्यता आयो नि त।
बाध्यता
त्यस्तो बेलामा चाहिँ अब त्यो सबै घर परिवारको आर्थिक स्थिति, आफ्नो मेहनत, ती सबै उहरू गरेर चाहिँ आफूले आफ्नो भविष्य चाहिँ कहाँनिर जाने, एकदमै
यो कुरा सोच्ने हो भने कस्तो विडम्बना है कि यो के आफ्नो इन्ट्रेस्ट म यो फिल्डमा चाहिँ राम्रो गर्न सक्छु अथवा डक्टर गरेर चाहिँ मैले चाहिँ राम्रो गर्न सक्छु, देश र जनताको सेवा गर्न सक्छु भन्दा पनि फाइनेन्सियल कुराले चाहिँ कन्सट्रेन्ट भएर पर्सु गर्न नसक्ने कि।
फाइनेन्सियल कुराले नि त कन्सटेन्ट भएको कारणले गर्दा पनि त पर्स्यु गर्न नसक्ने स्थिति आयो नि त।
कति आउँछन् सर यो यस्ता विद्यार्थीहरू चाहिँ छन् अघि?
आउँछन् नि सर, धेरै आउँछन्, धेरै आउँछन्, धेरै आउँछन्। अझै हामी फ्रन्ट डेस्कमा बसेर बच्चाहरूको डाइरेक्ट डिलिङ गर्ने गरेरमा त तपाईँको आउँछ, यस्तो धेरै छ केसहरू आउँछ बच्चाहरूको इन्ट्रेस्ट हेरेर
केसेसहरू धेरै छ है। अनि कताबाट छन् धेरै चाहिँ? अब ओमेगाकै कुरा गर्ने हो भनेदेखि चाहिँ होइन, अब 77 जिल्लाबाट आइरहेका छन् कि अथवा चाहिँ भ्यालीबाट चाहिँ अलिक बढी छन् कि कस्तो छ?
होइन। हाम्रोमा चाहिँ लगभग यो वर्ष हामी 850, 888जना विद्यार्थी लिन्छौँ। त्यसमा भ्याली नै बढी हुन्छ, लगभग 60% जस्तो चाहिँ भ्यालीकै बच्चाहरू हुन्छन् र अरू सबै जिल्लाका हुन्छन्, जुम्ला हुम्लादेखि ताप्लेचुङ दार्चुलासम्मका, तराईदेखि बनाङ मुस्ताङसम्म सबै बच्चाहरू हुन्छन्। एउटा मिक्स कल्चरकोहरू छ, तर भ्यालीको अलि बढी छ प्रेसर
अब यो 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 एउटा चाहिँ कस्तो पनि हुँदो रहेछ भने यो महत्त्वपूर्ण की पोइन्ट पनि हुँदो रहेछ कि, किनभनेदेखि यो त विभिन्न 77वटा जिल्लाबाट चाहिँ आएर विद्यार्थी भर्ना हुन्छन् एउटा पर्टिकुलर सब्जेक्ट, अब कम्प्युटर साइन्सै भनौँ, कम्प्युटर साइन्स उनीहरूले चाहिँ चुज गरेर IT field choose गरेर उनीहरूले चाहिँ पढिरहेका हुन्छन्। एउटा तब्काको विद्यार्थी जो रहन्छ सहरको चाहिँ बोर्डिङ स्कुल, अझ भन्यो भने सहरकै तपाईँको चाहिँ सामुदायिक राम्रा विद्यालयहरूबाट आएका विद्यार्थीहरू पनि रहन्छन्, उनीहरूको क्यापासिटी र त्यस्तै गरेर चाहिँ दूर दराजबाट, सबैलाई म नराम्रो भन्दिनँ तर ग्यापिङ त छ नि त होइन भन्ने हाम्रो बुझाइ छ।
एकदमै छ नै छ, होइन छ छ छ
तपाईँहरूको ग्रासरुट रियालिटी फेरि अलग हुनसक्छ है, तपाईँहरूको भोगाइ अलग हुनसक्छ। यो हकमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो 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 ग्यापिङ कस्तो छ? साँच्चै नै हाम्रो 10सम्मको एजुकेसन चाहिँ वेल स्ट्यान्डर्ड ढङ्गबाट चाहिँ हामीले इच एन्ड एभ्री इन्डिभिजुअल विद्यार्थीलाई चाहिँ अपार्ट गर्न सकेका छौँ कि छैनौँ?
सही छैन छैन, यस्तो छ। ग्यापिङ त म्यान पावरमै छ, फेसिलिटिजहरूमै छ। जस्तो इभन तपाईँ यहीँ काठमाडौँ भ्यालीका स्कुलहरूमा तपाईँले गर्नुभयो भने राम्रोसँग टिचर नपाउने अवस्थामा आइसक्यो अहिलेको बेलामा होइन।
हो हो हो।
हामी यसो विचार गर्छौँ यो दूरदराजका जुन प्राइभेट स्कुलहरूमा पनि टिचरहरू कसरी पुगिरहेका होलान्, एकदमै गाह्रो छ। ग्याप त्यहीँबाट सुरु हुन्छ। दोस्रो कुरो अब न्युजहरू हामी पढिरहेको हुन्छौँ, अहिले त मलाई लाग्छ गभर्मेन्ट स्कुलहरूमा पनि फेसिलिटी राम्रो छ, तर 10 पटक पनि सम्म पनि मैले अस्ति हेरेको थिएँ दोलखाको एउटा स्कुलमा 10 पटक गर्दा पनि टिचर पाइएन, 10 पटक एडभर्टाइज गर्दा पनि टिचर पाइएन भन्ने जस्ता छन्। अब त्यो एउटा सम्पूर्ण फेसिलिटिज भने जस्तो टिचरहरूले पाएको स्कुलबाट आएको विद्यार्थी र त्यसको माइन्डसेट र टिचरहरू पनि नपाइएको र त्यसमाथि व्यवस्थापन पनि कमजोर भएका स्कुलबाट आएको विद्यार्थीको क्वालिटी र त्यसको माइन्डसेटमा त बहुत ठुलो ग्याप छ। ग्याप चाहिँ फुलफिल गर्नलाई भनिहाल्यो नि,
तर फेरि त्यो एकदमै ठुलो च्यालेन्ज हो नि त होइन?
त्यही च्यालेन्ज हो, सबैभन्दा ठुलो च्यालेन्ज नै त्यही हो।
त्यही त एकदम ठुलो च्यालेन्ज हो त्यो त, कि रेस्पोन्सिबिलिटी बियर गर्नुपर्ने अवस्था हो कि त्यो दूरदराजबाट आएका विद्यार्थीहरूलाई पनि एउटा चाहिँ वेल एजुकेसन इम्पार्ट भएर गेन गरेर आएका विद्यार्थीहरू सँगै राखेर चाहिँ एउटै लेभलमा जानको लागि चाहिँ
सबभन्दा ठुलो जानको लागि सबभन्दा ठुलो च्यालेन्ज नै त्यही हो। र अर्को खुसीको कुरा चाहिँ के छ भने ती दूरदराजबाट आएका विद्यार्थीहरू मेहनती हुन्छन् र मेरो उमा के छ भने जसले मेहनत गर्छ त्यसले राम्रो गर्छ, डेफिनेटली मेहनत बिना हुँदैन।
त्यो त डेफिनेटली त्यही हो होइन, मेहनत बिना हुँदैन।
सुरुमा हामीलाई उ छ के अरे एक्सपिरियन्स के छ भने सुरु सुरुका के अरे टर्मिनल एक्जामहरूमा बच्चाहरूले पासै गराउन पनि एकदमै गाह्रो हुने, इभन क्लासमा पढाउँदाखेरि पनि नेपाली अलि बढी बोल्नुपर्ने अथवा नेपाली नै मात्रै बोलेर पनि पास गराउनु पर्ने, लेख्न सिकाउनु पर्ने, त्यो स्थितिबाट पछि इन्जिनियरमा डक्टरमा जुन नाम निकालिरहेका हुन्छन् ती बच्चाहरू नै अगाडि हुन्छन्। फेरि 2 वर्ष पढ्दै गएपछि होइन एन्ट्रान्समा प्रिपेरेसन गर्दाखेरि तिनीहरूको मेहनत देख्दा हामीलाई खुसी चाहिँ लाग्छ। फेरि जुन मेहनत उनीहरूले गर्छन् अथवा आफ्नो सम्पूर्ण घर परिवार छोडेर अब खाइ नखाइ बाबा मम्मीले कसरी पठाउनु भएको छ त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ। They will obtain.
थप चर्चा गर्नेछौँ रमेश सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रमेश। पुनः स्वागत छ रमेश सर यहाँलाई। रमेश सर, अब यो हामी यसरी एजुकेसनको विषयमा कुराकानी गरिरहँदाखेरि नि समस्या त अनेक छन्, व्यथिति विसङ्गतिको चाङमै हामी छौँ। त्यही भएर सम्भवतः आज चाहिँ नेपालको शिक्षा राम्रो भएन भनेर चाहिँ विदेशी विद्यार्थीहरू अनगिन्ती छन् होइन? तपाईँहरूको ठ्याक्कै जजमेन्ट चाहिँ के हो, कहाँनिर चाहिँ समस्या छ नेपालको शिक्षामा?
एउटा के रहेछ भने नि सर, केही समय अगाडि 15-20 वर्ष अगाडिसम्म पनि नेपालमा त्यति धेरै राम्रा प्राइभेट स्कुलहरू खुलिसकेका थिएनन् अथवा नेपालका प्राइभेट स्कुलहरू प्रत्येक जनमानसको पहुँचमा, जनजनको पहुँचमा पुगेका थिएनन्, जसको कारणले गर्दा धेरै नेपालीहरू विदेशी न सानो स्कुलमा नै भनौँ न 3-4 कक्षामा नै विदेशी इन्डियाका स्कुलहरूमा जाने, नजिकका छिमेकी उहरूमा स्कुलहरूमा जाने प्रचलन थियो र बिस्तारै प्राइभेट स्कुल आएपछि त्यो कम भयो, बिचमा जान। अहिले फेरि नेपालमा के भइरहेछ भने प्राइभेट स्कुलहरूको भविष्य के हुने त, मेरो बच्चाहरूले लङ समयसम्म चाहिँ यहीँबाट चाहिँ आफ्नो प्रारम्भिक शिक्षाहरू अथवा सेकेन्ड्री एजुकेसन कुरा गर्न सक्छ कि सक्दैन भनेर एउटा सक्ने गार्जियनले चाहिँ एउटा सोचिरहेको, फेरि अहिले सोचिरहेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले पनि, मैले हजुरलाई भने नि, हामीले पनि हाम्रो देशको नीति नियम कानुनहरू जुन छ ऐनहरू बनाउँदाखेरि यी सबै सोचेर बनाउनु पर्ने हुन्छ। जस्तो अहिले हामीले कम्पनी अनुसार हामीले स्कुलहरू दर्ता गरेर चलाइरहेका छौँ। पहिला कम्पनी ऐनमा थिएन, हामीलाई जबरजस्ती कम्पनी ऐनमा लगाइयो, तिमीहरू बनाउनै पर्छ, त्यतिखेर प्राइभेट स्कुलहरू मानिरहेका थिएनन्। अहिले फेरि ल कम्पनी भएन, गुठीमा व्यक्तिगत गुठीहरूमा लाने भन्ने कुराहरू आइरहेका छन्।
लाने
त्यसले गर्दाखेरि एउटा सम्पत्ति पनि त हो नि, त्यो एक किसिमले सुरक्षा गरिदिनुपर्ने सरकारको दायित्व हो। त्यसले गर्दाखेरि अलिकति असमानजस्य प्राइभेट स्कुलहरूमा आइरहेको छ। अब होइन सबै गुठीमै लाँदा होइन समस्या केही थिएन, तर ल्याइदिनु पऱ्यो नि त कानुन के हो भन्ने कुरोमा त कन्फर्म हुनु पऱ्यो नि।
गुठीमा लाँदा समस्या के हुन्छ त भने नि,
जस्तो तपाईँले कुनै एउटा कम्पनी इस्टाब्लिस गर्नुभयो, यो कम्पनी कुन कानुन अन्तर्गत इस्टाब्लिस भएर लङ टर्मसम्म म चलाउने,
कि प्राइभेट स्कुलहरू भनेको चाहिँ नितान्त रूपमा बिजनेस मोटिभबाट चाहिँ गाइड भएको हो होइन, त्यही कारणले गर्दाखेरि चाहिँ गुठीमा लाँदाखेरि चाहिँ समस्या आउँछ भन्ने बुझाइ हो।
गाइड होइन, त्यो होइन, त्यो होइन, त्यो एक किसिमले त्यो पनि होला होइन, एक किसिमले प्राइभेटमा अब ऊ भयो गुठीमा लाँदाखेरि भन्ने कुराहरू होला, तर कानुन चाहिँ फिक्स हुनु पऱ्यो क्या। नीति नियम चाहिँ एउटा फिक्स कानुनमा हिजो चाहिँ फेरि उमा कम्पनीमा दर्ता गर, तिमीहरू प्राइभेटहरू हौ, सम्पूर्ण कम्पनीमा दर्ता गर, ट्याक्सहरूतिर त्यो अनुसारको गर भनेर लगाइयो। फेरि अहिले चाहिँ गुठीमा लैजाऊ भने भोलि के भन्ने फेरि होइन। त्यस कारणले गर्दा नेपालको एउटा नीति नियमहरू चाहिँ अलिकति राम्रोसँग बनाएर यो चाहिँ हो है। अब चाहिँ बनाउने हो भने राज्यको नीति त एउटा हुनु पऱ्यो नि त। अब शिक्षा योमा पुऱ्याउने, हामीले सरकारले नै शिक्षा दिने भन्यो भने त त्यो अनुसारको चल्ने शैक्षिक संस्थाहरू चल्छन्, नचल्ने भने छोड्छन्, हो कि भन्नु न। त त्यस कारणले गर्दाखेरि एउटा फिक्स नियम कि अहिले पनि हुन्छ हुँदैन, लिङ्गरिङ गराइराख्नु भएन, झुन्डाइराख्ने के गर्ने कसो गर्ने भन्ने कुरै भएन।
लिङ्गरिङ गराइराख्न पाएन, बिचमा चाहिँ झुन्ड्याइराख्न पाएन।
जसले गर्दाखेरि चल्न मन लागेकाहरू चल्छन्, नमन लागेकाहरू छोड्छन्।
यसले समस्या चाहिँ के भइरहेको छ त सञ्चालनको लागि?
सञ्चालकको लागि समस्या भनेको फिक्स्ड भइदिएन क्या, के हुने हो भन्ने कुरोको निश्चित भइदिएन क्या। यो अहिलेसम्म जुन हिसाबले चल्छ यही हिसाबले चल्छ कि चल्दैन भन्ने कुरो थाहा छैन क्या।
अहिलेसम्म त एउटा हिसाबले चलिरहेको छ नि त,
अब
त्यसले के डरमर्दो अवस्था सृजना गर्छ?
अलिअलि
कस्तो किसिमको के चाहिँ के कस्तो किसिमको चाहिँ त्यो साइकोलोजी चाहिँ अहिले डेभलप भइरहेको छ यो सञ्चालकहरूमा?
साइकोलोजीमा के छ भने अब जस्तो सञ्चालकहरूमा साइकोलोजिकल्ली चाहिँ के छ भने अब लगानी कति गर्ने, केमा लगानी गर्ने, गर्ने कि नगर्ने, भोलि के आउने हो नियम भन्ने कुरोमा चाहिँ त रह्यो नि त, छोड्नु पो पर्ने हो कि भन्ने कुराहरू त छन् नि त अलिअलि।
भन्नाले अलिकति मनी इन्जेक्ट गरेर चाहिँ अलिकति राम्रो स्वरूपमा जाउँ भन्दाखेरि पनि त्यहाँ चाहिँ समस्या क्रिएट भइरहेको छ।
त्यहाँनिर समस्या छ नि त, त्यही कुराहरूमा।
यसको लागि चाहिँ लबिङ भएको छ कि छैन शिक्षा मन्त्रालयसँग? अब तपाईँहरूको त आफ्नो आफ्नो सङ्गठनहरू पनि छ होइन?
अब त्यो अब निशान प्याप्सनहरू छँदैछन्, तिनीहरूबाट चाहिँ लबिङहरू चाहिँ भए होला। अब त्यति धेरै म त्यति त्यसमा एक्टिभ छैन, तर हामी स्कुल विशुद्ध स्कुलमा एक्टिभ भएको हुनाले मलाई लाग्छ लबिङ त भइरहेछ, तैपनि छिटो गरिदिए हुन्थ्यो क्या, जे गर्ने पनि। त्यत्रो आन्दोलन भयो, आज शिक्षकहरूलाई कहाँ के गराउने भन्ने अवस्था थाहै छैन होइन। हजुरहरूको हाम्रै अगाडि शिक्षा मन्त्री समेत चेन्ज हुनुभयो त्यही आन्दोलनले गर्दाखेरि होइन।
हो नि, त्यही त, त्यही त, त्यही त।
तर खै के बुधे के कति बुधे सम्झौता कति दिनमा उ गर्ने भनेर गरियो, आजसम्म न त्यो साइडमा भनेको समस्या त आउँछ नि त, गर्दाखेरि समाधान पनि त गर्नुपर्ने त दायित्व त गभर्मेन्टको हो नि त होइन।
गभर्मेन्टको समाधान गर्नको लागि चाहिँ गर्दैन हो, समाधान गर्ने उपाय चाहिँ खोज्न चाहँदैन।
तर लिङ्गरिङ मात्रै गरिदिने होइन नि त, कि यो समस्या आयो भन्दैमा यो समस्या यो हो, तिमीहरूले यो गर, यो गर्न सकिन्छ, यो गर्न सकिँदैन, सकिँदैन, सकिँदैन त गभर्मेन्टले सक्दैन भने नसक्नु पनि त सक्दैन, उसका पनि त लिमिटेसनहरू होला नि त, आर्थिक समस्या होलान्, प्राविधिक समस्या होलान्, होइन, अथवा सामाजिक दायित्वका समस्याहरू पनि होलान्। यो गर्ने हो भने एउटा निश्चित समस्यालाई कुनै समाधान गरेर सकिन्छ
अब यो अनेक समस्याको चाङमा प्राइभेट स्कुलहरू पनि छ होइन।
छ। एकदमै
अघि तपाईँले पनि भन्नुभयो यो त पोलिसीगत एउटा अब्सटेकल्स त छँदैछ, त्योदेखि बाहेक म्यान पावरको समस्या पनि उत्तिकै छ, यतातिर विद्यार्थीको कुराहरू पनि उत्तिकै छ होइन। यी यावत कुरालाई हेर्ने हो भने नि अबको 5 वर्षपछि हामीले हाम्रो शिक्षा क्षेत्र अझ विशेष त तपाईँको चाहिँ स्कुल लेभल त्यस्तै गरी चाहिँ अब प्राइभेट स्कुललाई नै केन्द्रमा राखेर हेर्ने भनेदेखि चाहिँ कहाँनिर छौँ अथवा कहाँनिर चाहिँ हुन्छ जस्तो हुन्छ अथवा चाहिँ बन्द गरेर हिँड्नुपर्ने अवस्था चाहिँ सृजना हुने हो।
त्यो बन्द गर्नुपर्ने स्थिति मलाई लाग्छ छैन, राम्रो छ। नेपालमा प्राइभेट उहरूको भविष्य राम्रो छ। यो जुन अहिलेको डेलिभरी दिइरहेका छन् गभर्मेन्टको, नेपालमा प्राइभेट शिक्षाले दिने अथवा स्कुल लेभलमा दिने डेलिभरी जुन लगानी गरेको छ गभर्मेन्टले, गभर्मेन्टले प्रत्येक स्कुललाई प्रत्येक विद्यार्थीलाई लगानी गरे भन्दा कम लगानीमा, थोरै लगानीमा त्योभन्दा फार बेटर राम्रो छ। र त्यो अब चिर्दै जाने हामी पनि प्रयास गर्छौँ। जति समस्या त आउँछ त्यो समस्याहरूलाई सुल्झाउँदै
नेपालमा एजुकेसन सिस्टम एकदमै महँगो भयो, यो भनाइ मान्नुहुन्छ कि मान्नुहुन्न?
म पार्सियल्ली मान्छु। नेपालमा एजुकेसन सिस्टम महँगो छैन, मलाई त त्यस्तो लाग्छ। अब कुन एजुकेसन सिस्टमलाई महँगो भन्ने, प्राइभेट मैले भर्खरै भने नि त, एउटा तपाईँ कुनै स्कुलमा पढ्नुभयो, कुनै बोर्डिङ स्कुलमा, तपाईँलाई तपाईँको गार्जियनले गर्ने लगानी बोर्डिङ स्कुलबाट निस्किँदाखेरि कुनै एउटा गभर्मेन्ट बच्चालाई गभर्मेन्टले गर्ने लगानी त कसैले गरिरहेको छ नि त, त्यसलाई गर्नलाई त्यही हो। डाइरेक्ट र इन्डाइरेक्ट त गार्जियनै जाने भयो, जनताको लगानी नभए गभर्मेन्टले गरे पनि जनताको ट्याक्सबाट गर्छ।
हो हो हो।
के अरे प्राइभेट स्कुलमा भयो भने डाइरेक्ट गार्जियनले आएर पैसा तिर्छ भन्ने नै रह्यो। त्यो लगानी गभर्मेन्टले एउटा विद्यार्थीलाई गरेको लगानी भन्दा नेपालको प्राइभेट स्कुलको विद्यार्थीलाई त्यसको गार्जियनले गरेको लगानी कम छ एक स्टेपमा।
मापन चाहिँ कसरी गर्ने हाम्रो चाहिँ शिक्षा पद्धतिलाई भन्ने कुरा के? अब प्राइभेट स्कुलहरू त अनगिन्ती छन् नि त होइन, त्यहाँ तपाईँको चाहिँ 5 स्टार क्वालिटी भनेर भन्नेदेखि लिएर अर्को आम सर्वसाधारणलाई भनेर भन्ने होइन, मेजर रूपमा भनेको त विद्यार्थीको सिप सिकाइसँग चाहिँ जोड्ने हो नि त होइन।
हजुर हजुर एकदमै सिकाइ र
यी यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ साँच्चै नै त्यो फी स्ट्रक्चरको डिस्प्यारिटीको कारणले गर्दाखेरि चाहिँ आम पब्लिकको विद्यार्थीको सिप सिकाइमा समस्या निम्ति रहेकै हो भन्ने कुरा के। अब मेरो बच्चाले चाहिँ यो स्कुलमा पढ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ, यसमा त नहाल्ने, यस्तो किसिमको चाहिँ साइकोलोजी छ नि होइन।
साइकोलोजी छ
यसलाई कसरी चाहिँ हेर्न सकिएला सर?
यस्तो छ। अब फी बढी तिर्दैमा चाहिँ राम्रो हुन्छ भन्ने त छैन, तर यदि तपाईँले सरकारी बाहेक प्राइभेट स्कुलहरू जुन स्कुलहरूमा पढाउनु भएको छ भने तिनीहरूको सम्पूर्ण खर्च भनेको त फीबाटै हो। उसले दिने बच्चालाई दिने डेलिभरीका सम्पूर्ण सुविधाहरू प्राइभेटमा चाहिँ फीबाटै चल्ने भएको हुनाले फी गएन बच्चाले सुविधा पाउँछ, फी नै आएन भने त कसरी सुविधा पाउँछ र एक किसिमले फी डाइरेक्टली रिलेटेड त हुँदै छँदैछ। तर सबै
Quality of education quality compromise हुन्छ कि हुँदैन? त्यहाँ
मलाई थाहा छैन कम्प्रोमाइज हुन्छ जस्तो लाग्दैन मलाई,
क्वालिटी कम्प्रोमाइज हुँदैन है। अनि म्यान पावरको हकमा चाहिँ कसरी रिटेन गरिरहनु भएको छ? किनभने अहिले त विदेश जाने ट्रेन्ड एकदमै छ होइन, के गरिराख्ने त भन्दा टिचिङ गरिराखौँ न अहिले बाहिर नगएसम्मको लागि होइन, कस्तो छ सर यो हकमा चाहिँ?
नपाइन्जेलसम्म। यस्तो छ। अहिले हामी अलिकति मैले अहिले कुरा पनि एक दोहोऱ्याएको थिएँ। एउटा के छ भने काठमाडौँ भ्यालीमा अहिलेसम्म म्यानपावरको प्रब्लम आइसकेको छैन, किनकि हाम्रा म्यानपावरहरू एकदमै ऊ छ, प्राइभेट स्कुलले राम्रो म्यानपावर पाइरहेको छ र भ्याली बाहिरका प्राइभेट स्कुलहरू जुन पनि अलिकति दूरदराजतिरै छन् जहाँ चाहिँ पढ्न साथ मान्छेहरू सहर पस्ने,
भन्नाले यहीँ प्राइभेट स्कुलहरूमा पनि वर्ष दिनको 2 वर्षको टिचरहरू छैनन् होइन, वर्ष दिन गर्ने 6 महिना गर्ने त्यसपछि छोडिदिने।
त्यति धेरै मलाई थाहा भएन, तर हाम्रोमा चाहिँ 20-25 वर्षदेखि गरिरहनु भएको छ, त्यस्तो छैन।
लगभग हामी अलिकति समयको अन्त्यतिर आइराख्दाखेरि चाहिँ अब ओमेगाले चाहिँ के अफर गरिरहेको छ, ओमेगाको भिजन चाहिँ के रहेको छ, त्यस विषयमा थोरै चर्चा गरौँ न।
धन्यवाद सर। ओमेगा म थोरै चर्चा गरेँ। ओमेगा हामी विगत 15 वर्षदेखि 2067 सालबाट हामीले एकाडेमिक क्षेत्रमा हामीले हात हालेका हौँ। 2067 सालबाट त्यही साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र लका अफरहरू सब्जेक्टहरूमा चाहिँ हामीले 11 र 12 को क्लासहरू लिइरहेका छौँ, पढाइरहेका छौँ।
ह्युम्यानिटिज अफर गरिरहनु भएको छ।
त्यसलाई इस्टाब्लिस गर्न हामी 15-16 जना हामी सेयर होल्डरहरू छौँ, सबै टिचरहरू छौँ। बिहानदेखि बेलुकासम्म हामी ओमेगा कलेजकै प्रेमाइसिसमा बसेर बच्चाहरूलाई पढाउने काम गर्छौँ। र त्यसको उमा हाम्रो यो पढाउकै दौरानमा हाम्रा रिजल्टहरू एकदमै राम्रा छन्। अहिले बच्चाहरूको लगभग 99% विद्यार्थीहरू गएको वर्ष पास भएका छन्। त्यो भनेको साइन्समा चाहिँ 100% एकजना पनि फेल भएको छैन र म्यानेजमेन्टमा चाहिँ दुई चारजना बच्चाहरू फेल भएका छन्, जुन पनि पछि रिइक्जाम दिएर चाहिँ पास भएका छन्। भनेपछि अहिले ब्याक दिने एउटा पनि बच्चाहरू छैनन्। एक किसिमले राम्रो रिजल्ट राम्रो छ। कुमारी पार्टीमा अवस्थित, ललितपुरको कुमारी पार्टीमा अवस्थित एउटा वेल इस्टाब्लिस्ड आफ्नै बिल्डिङमा कलेज चलाउन बनाएको बिल्डिङमा चाहिँ सम्पूर्ण टिचिङ मेटेरियलहरू पुरा भएको एउटा बिल्डिङ भनौँ न इन्फ्रास्ट्रक्चरमा ल्याएका छौँ। त्यहाँ क्लासरुमहरू वेल इक्विपाइड छन् र त्यो बाहेक एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि पनि सफिसियन्ट स्पेस छ, आफ्नै हलहरू छ। त्योबाट हामीले शिक्षा दिइरहेका छौँ। मेनली हामी वर्षमा लगभग 850 नम्बरै भन्दाखेरि 888जना विद्यार्थी लिन्छौँ र सबै विद्यार्थीलाई राम्रोसँग 12 कक्षा पार लगाएर छोड्छौँ।
एकदमै
र ती बच्चाहरूले नेपालमा र विदेशमा पनि हार्वर्डदेखि क्याम्ब्रिज जस्ता ऊहरूमा चाहिँ एकदमै राम्रो गरेका छन्।
आफ्नो प्रेजेन्स देखाएका छन्,
नेपालकामा पनि 1 नम्बर 2 नम्बरमा महाराजगञ्जको मेडिकलमा के अरे नाम निकालेका छन्।
नाम निकालेका छन्।
राम्रो छ सर, एकदमै राम्रो छ।
अब के पढ्ने, कसरी पढ्ने, अन्तिममा एउटा टिप्स
कसले अब आउने एसई विद्यार्थीलाई, एसईको गार्जियनहरूलाई मेरो एउटा मात्रै सजेसन छ, बच्चाहरूलाई बुझेर आफ्नो कुरो बच्चाहरूलाई गर्नु भने त अहिले त्यो परिवर्तन भइसक्यो।
विद्यार्थीले एसईएससी दिएर आउनेहरूलाई।
बच्चाहरूले आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो सब्जेक्टहरू चुज गर्छन्। बच्चाहरूलाई बुझेर समाजमा कुन चाहिँ के अरे फिल्डमा जाँदाखेरि चाहिँ बच्चाले राम्रो गर्न सक्छ, उसको इन्ट्रेस्ट केमा छ त्यो बुझेर मात्रै बच्चाहरूलाई चाहिँ 11 र 12 को सब्जेक्ट चुज गर्न लगाउनु होला। जबरजस्ती उसले नम्बर कति ल्याएको छ, आफ्नो दाइ के पढेर कहाँ गयो अथवा आफ्नो छिमेकीले कहाँ के गर्दैछ त्यसको आधारमा चाहिँ नगर्नु होला। बच्चाको इन्ट्रेस्टलाई पहिलो ऊ दिनु होला। त्यो नै
त्यति भयो भनेदेखि हामीले चाहिँ हाम्रो स्वदेशमा चाहिँ शिक्षा कमजोर छ भनिराख्नुपर्ने अवस्था छैन है।
स्वदेशमा एकदमै म सरलाई एउटा उ गर्छु, नेपालमा शिक्षा एकदमै दह्रो छ, सस्तो पनि छ। नेपालमा शिक्षा महँगो छैन, स्वदेशमा शिक्षा
क्वालिटी छ कि छैन?
क्वालिटी एकदम राम्रो क्वालिटीको छ। एउटा के छ भने नेपालमा डिफिकल्टिज के भयो भने विद्यार्थी काम गर्दै पढ्ने अथवा कमाउँदै पढ्दै गर्ने वातावरण यो अलिकति मिलिरहेको छैन। सायद अब 2-4 वर्षमा त्यो पनि मिल्ला होइन। जस्तो ब्याचलर्स 11-12मा छोडौँ, ब्याचलर्स पढ्दाखेरि आफ्नो खर्च आफै पुरा होस् न कमसेकम भन्ने किसिमको अथवा टाइम कलेजका टाइमिङहरूको अपार्टमा चाहिँ उसले पार्ट टाइम कामहरू गरेर चाहिँ आफ्नो गुजारा पनि गर्दै गरोस्, जसले गर्दाखेरि समाजमा कस्तो समाज छ सो पिपुलहरूको धारणा बनाउन पनि मिल्छ, भोलि के गर्ने भनेर उसले आफ्नो भविष्य निर्धारण गर्न पनि सक्छ होइन। त्यो व्यवस्था अलिकति आइसकेको छैन, तर क्वालिटी मलाई लाग्छ राम्रो छ। र जहाँ पनि शिक्षा भनेको प्रगति जाने हो, सुधार गर्दै जाने हो, जहाँ देख्छौँ त्यहाँ सुधार गर्नुपर्छ।
तर अहिलेसम्म कम्पिटेन्ट विद्यार्थीहरू हामीले विदेशमा नै गएर पढ्नेहरू पनि कम्पिटेन्ट छन् भन्ने चाहिँ त्यसबाट पनि निर्कल गर्न सक्छौँ कि हाम्रो शिक्षा कमजोर छैन।
अब्सट्याकल्सहरू त्यही एकदम।
हुन्छ रमेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार। कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumari Party, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumari Party, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumari Party, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyanthan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.